इनर्वा मन्दिरमा एक भारतीय पुरुषको शव फेला। बागमती नदीले बगाएका दुई युवक मृत फेला। मधेस प्रदेशमा मोटरसाइकलको ठक्करबाट 10 वर्षीय बालकको मृत्यु। 3 पालिकाले ल्याएनन् नीति तथा कार्यक्रम। जनपद प्रहरीमा ठूलो संख्यामा भर्ना खुल्यो र 24 घण्टामा 53 जनामा कोरोना भाइरस संक्रमण पुष्टि। नमस्कार। बारा जिल्लाको ऐतिहासिक नगर सिमरनगढमा रहेको रेडियो बादल 89 मेगाहर्ज तथा इन्टरनेट अनलाइन www.radiobadal.com.np हाम्रो पात्रो मोबाइल एप्लिकेसन र सर्लाही जिल्लाको गोडैतामा रहेको रेडियो धड्कन एफएम 91.8 मेगाहर्ज मार्फत एकैसाथ प्रसारण भइरहेको बादल खबरमा स्वागत छ। खबरको साथमा छु म राजेन्द्र विश्वकर्मा। अब खबर विस्तारमा। बाराको महागढीमाई नगरपालिका 2 इनर्वा चोक नजिकै रहेको राम जानकी मन्दिरमा आइतबार बिहान एक भारतीय वृद्ध पुरुषको शव फेला परेको छ। मन्दिरको बरान्डामा नाम थर ओतन नखुलेको अन्दाजी 70 वर्षीय पुरुषको शव बिहान करिब 8 बजे फेला परेको हो। मृत अवस्थामा भेटिएका वृद्ध भारत बिहार घर भई विगत एक वर्षदेखि महागढीमाई नगर क्षेत्रमा मागी खाने हिँड्दै गरेको प्रारम्भिक अनुसन्धानबाट खुलेको जिल्ला प्रहरी कार्यालय बाराका प्रवक्ता डीएसपी राजेश थापाले जानकारी दिएका छन्। मृतकको शव परीक्षणको लागि कलैया अस्पतालमा लगिएको र पहिचान खुलाउने प्रयास भइरहेको प्रहरीले जनाएको छ। उनको मृत्युको कारण पत्ता लगाउन प्रहरीले अनुसन्धान भइरहेको जनाएको छ। बागमती नदीले बगाएका दुई युवकको शव फेला परेको छ। सर्लाही र रौतहटको सीमा भएर बग्ने बागमती नदी रौतहटको चन्द्रपुर नगरपालिका 1मा पर्ने पर्यटकीय क्षेत्र नुन्थर घुम्न आएका भारतीय युवकहरू 30 वर्षीय मयङ्क अग्रवाल र सोही उमेरका गोलु कुमार शनिबार बगाएको थियो। शनिबार साँझदेखि बागमती नदीले बगाएर बेपत्ता भएका युवकको आइतबार दिउँसो शव फेला परेको हो। भारतको सीतामढी कोट बजारका मयङ्क र गोलु कुमार दुवैको शव आइतबार दिउँसो रौतहटको चन्द्रपुर नगरपालिका वडा नम्बर 9 र रौतहटकै वृन्दावन नगरपालिका वडा नम्बर 1 को सीमा क्षेत्र स्थित बागमती नदीमै फेला परेको इलाका प्रहरी कार्यालय चन्द्रनिगापुरका प्रमुख प्रहरी नायब उपरीक्षक सन्तुलाल जैसवालले बताए। आइतबार दिउँसो स्थानीयले मृतक दुवैको शव देखेपछि प्रहरीमा खबर गरेका थिए। मृतक दुवैको शव पोस्टमार्टमका लागि चन्द्रनिगापुर अस्पताल लगिएको छ। नुन्थर घुम्न आएका भारतीयहरू पौडी खेल्ने क्रममा नदीमा डुबेर बेपत्ता भएका थिए। सर्लाहीमा मोटरसाइकलको ठक्करबाट एक बालकको मृत्यु भएको छ। सर्लाहीको रामनगर गाउँपालिका 7 गैरिया टोलमा शनिबार साँझ मोटरसाइकलको ठक्करबाट सोही स्थानका सुरेन्द्र शाहका छोरा 10 वर्षीय निखिल शाहको मृत्यु भएको प्रहरीले जनाएका छन्। बिहार 30 S 8567 नम्बरको मोटरसाइकलले ठक्कर दिँदा गम्भीर घाइते भएका निखिलको उपचारका क्रममा न्युरो अस्पताल वीरगञ्जमा ज्यान गएको जिल्ला प्रहरी कार्यालय सर्लाहीले जनाएको छ। यता मोटरसाइकल र त्यसका चालकलाई प्रहरीको नियन्त्रणमा रहेको तथा यस सम्बन्धमा थप अनुसन्धान भइरहेको प्रहरीले जनाएका छन्। पर्साका 3 पालिकाले आगामी आर्थिक वर्षका लागि नीति तथा कार्यक्रम ल्याउन सकेका छैनन्। ऐन अनुसार असार 10मा नीति तथा कार्यक्रम र राजस्व तथा व्ययको अनुमानित सहित बजेट पेश गर्नुपर्ने भए पनि हालसम्म ल्याउन नसकेका हुन्। स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 71मा स्थानीय तहले आगामी आर्थिक वर्षको राजस्व र व्ययको अनुमान कार्यपालिकाबाट स्वीकृति गराई असार 10 गतेभित्र पेश गर्ने र यसरी पेश गरेको बजेट छलफल गरी असार मसान्तभित्र सभाबाट पारित गर्नुपर्ने व्यवस्था छ। सोही ऐनको दफा 73मा सभाबाट बजेट स्वीकृति भएको 7 दिनभित्र स्थानीय तहका प्रमुखले प्रशासकीय अधिकृतबाट बजेट खर्च गर्ने अख्तियारी प्रदान गर्नुपर्ने व्यवस्था छ। ऐनले निर्धारण गरेको मितिभन्दा 8 दिन बित्दा पनि पर्साका 3वटा पालिकाले हालसम्म बजेट पेश गरेका छैनन्। पर्साका कालिकामाई, धोबिनी र छिरमाई गाउँपालिकाले बजेट पेश गर्न सकेका छैनन्। समयमा बजेट नल्याएपछि खर्च गर्ने अधिकार हुँदैन। शुक्रबार कालिकामाई गाउँपालिकाका कार्यालयमा एमाले र काङ्ग्रेसबाट विजयी भएका जनप्रतिनिधिले आगामी आर्थिक वर्षको बजेट समानुपातिक रूपमा विनियोजन हुनुपर्ने भन्दै प्रमुख प्रशासकीय अधिकृत अमित गिरीलाई ध्यानाकर्षण पत्र बुझाएका थिए। आन्तरिक आय स्रोत र बजेट पारदर्शी गरिनुपर्ने तथा यसअघि गाउँपालिकाले विनियोजन गरेको वडा स्तरीय बजेट कायम रहनुपर्ने जनाएका थिए। कालिकामाईको प्रत्येक ओडामा 1 करोड 30 लाख रुपैयाँ विनियोजित हुँदै आएको थियो, तर आगामी बजेटमा वडा स्तरीयमा 30 लाख, उपाध्यक्षलाई 50 लाख र वडा अध्यक्षलाई 9 करोड रुपैयाँ खर्च गर्ने गरी बजेट ल्याउन लागेकोमा एमाले र काङ्ग्रेस जनप्रतिनिधिहरूले विरोध गरेका छन्। कालिकामाई गाउँपालिकामा काङ्ग्रेसका 13, एमालेका 2 र जसपाका 14 जना जनप्रतिनिधि छन्। अध्यक्ष वरिष्ठ कुर्मी जसपाबाट र उपाध्यक्ष राजपति देवी काङ्ग्रेसबाट निर्वाचित भएका हुन्। बहुमत सदस्य र एमाले र काङ्ग्रेसको रहेको कारण हालसम्म नीति तथा कार्यक्रम पेश हुन सकेको छैन। यसैगरी धोबिनी गाउँपालिकामा बन्ने विभिन्न समितिको विषयलाई लिएर काङ्ग्रेस र जसपा बीच विवाद भइरहेको छ। धोबिनीको अध्यक्षमा निर्वाचित भएका मदन चौहान जसपाका हुन् भने उपाध्यक्षमा विजयी भएकी मन्जु देवी काङ्ग्रेसकी उम्मेद्वार हुन्। बढ्दो विवादका कारण पालिकाको खाता समेत रोका गरिएको छ। आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम र बजेट कहिले पेश हुने कुनै छाटकाट छैन। छिपराही माई गाउँपालिकामा एमालेका जनप्रतिनिधि एकतर्फी र जसपा काङ्ग्रेसका जनप्रतिनिधि अर्कातर्फी हुँदा गाउँ परिषद हुन सकेको छैन। जिल्लाका 14 पालिका मध्ये छिपरमाहीमा मात्र अध्यक्षका उम्मेद्वार दोस्रो पटक निर्वाचित भएका थिए। एमालेका मनोज गुप्ता दोस्रो कार्यकालका लागि अध्यक्षमा निर्वाचित भएका हुन्। अल्पमतमा रहेका कारण गुप्ताले हालसम्म बजेट ल्याउन सकेका छैनन्। पालिकाका प्रमुख प्रशासकीय अधिकृत शम्भु शाहले अध्यक्ष कार्यालयमा अनुपस्थिति रहेकाले नीति तथा कार्यक्रम पेश गर्न ढिलाइ भएको बताए। आइतबार बिहान भारतको बिहारमा गुडिरहेको एउटा रेलमा आगो लागेको छ। नेपालको सीमावर्ती बजार रक्सौलबाट नरकटियागञ्ज गइरहेको डिएमयु रेलको इन्जिनमा आगो लागेको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। भेलवा नजिकै पुगेका बेला इन्जिनमा लागेको आगो अन्य डिब्बाहरूमा भने फैलिन नपाएको र सबै यात्रुहरूलाई सुरक्षित बाहिर निकालिएको समाचार एजेन्सी एएनआईले उल्लेख गरेको छ। रेलको इन्जिनमा कसरी आगो लाग्यो यसको कारण अहिले खुल्न सकेको छैन। प्रहरी सहायक निरीक्षक र प्रहरी जवान गरी 2917 जनाका लागि भर्ना खुलेको प्रहरी प्रधान कार्यालय मानव स्रोत विकास विभाग भर्ना तथा छनौट शाखाले जनाएको छ। प्रहरी सहायक निरीक्षकमा खुल्लातर्फ 238, अमर अशक्त प्रहरी परिवारतर्फ 9, महिला 40, आदिवासी जनजातितर्फ 63, मधेसी 55, दलित 29 र पिछडा वर्गका लागि 9 गरी कुल 443 जनाको लागि भर्ना खुलेको हो। त्यस्तै गरी प्रहरी जवानको लागि खुलामा 1334 जना, अमर अशक्त प्रहरी 164 र पिछडिएका वर्गका लागि 53 गरी कुल 2474 जनाको लागि भर्ना खुलेको भर्ना तथा छनौट शाखाले जनाएको छ। पछिल्लो 24 घण्टामा 53 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। PCR र एन्टिजेन गरी 2120 जनाको नमुना परीक्षण गर्दा 53 जनामा संक्रमण देखिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यही अवधिमा 20 जना कोरोना संक्रमित निको भएका छन्। पछिल्लो 24 घण्टामा कोरोना संक्रमणका कारण कसैको पनि ज्यान गएन। अहिले नेपालमा 333 जना कोरोनाका सक्रिय संक्रमित रहेका छन्। यसैगरी पछिल्लो 24 घण्टामा 47,044 जनाले कोरोना विरुद्धको खोप लगाएका मन्त्रालयले जनाएको छ। अब मौसम सम्बन्धी जानकारी। रेडियो बादल 89 मेगाहर्जद्वारा मापन गरिए अनुसार सिमरनगढ लगायत आसपास क्षेत्रको अहिलेको न्यूनतम तापक्रम र रेडियो धड्कन एफएम 91.8 मेगाहर्जद्वारा गोडैता बजार आसपास क्षेत्रको अहिलेको न्यूनतम तापक्रम 32 डिग्री सेल्सियस रहेको छ। यसैगरी आज बिहान 33, दिउँसो 35 डिग्री सेल्सियस रहेको थियो भने आज राति 30 डिग्री सेल्सियस तापक्रम रहने अनुमान गरेको छ। यसैगरी आज बिहान 5 बजेर 16 मिनेटमा सूर्य उदय भएको थियो भने बेलुकी 7 बजेर 4 मिनेटमा सूर्यास्त भएको थियो। हवस् त, यिनै खबरहरूसँगै हामी बादल खबरको अन्त्यमा आएका छौँ। बिदा लिनु पूर्व यस प्रसारणका मुख्य मुख्य समाचारका शीर्षकहरू पुनः एकपटक। इनर्वा मन्दिरमा एक भारतीय पुरुषको शव फेला। बागमती नदीले बगाएका दुई युवक मृत फेला। मधेस प्रदेशमा मोटरसाइकलको ठक्करबाट 10 वर्षीय बालकको मृत्यु। तीन पालिकाले ल्याएन नीति तथा कार्यक्रम। जनपद प्रहरीमा ठूलो संख्यामा भर्ना खुल्यो र 24 घण्टामा 53 जनामा कोरोना संक्रमण पुष्टि। सूचना, सङ्गीत र मनोरञ्जनका लागि रेडियो बादल र रेडियो धड्कन सुन्न सक्नुहुन्छ। अहिलेका लागि बादल खबरबाट रेडियो बादल 89 मेगाहर्जका प्राविधिक साथी र रेडियो धड्कन एफएम 91.8 मेगाहर्जका प्राविधिक साथीलाई धन्यवाद दिँदै अहिलेको बादल खबरबाट म राजेन्द्र विश्वकर्मा पनि छुट्टिन्छु। रेडियो बादल र रेडियो धड्कन सुन्दै गर्नुहोला। नमस्कार।